हेलो एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ। अहिले चाहिँ गुड इभिनिङ भइसकेको छ अनि स्वागत छ मेरो डेली भ्लग्समा हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै रहेको जानकारी गराउँदै हजुरहरूको अब शुभ इभिनिङ भन्दै, अब शुभ साँझ भन्दै मैले चाहिँ आज नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। आज चाहिँ मैले हजुरहरूको सामु चाहिँ मेरो भिडियो चाहिँ यो चाहिँ अब मैले सिस्नु चाहिँ अघि केलाएर पिठो लाएर राखेको थिएँ साथीहरू। यो चाहिँ ओइलेको छ, मैले अलिअलि घाममा पनि राखेको नि त, किनभने यो केलायो भने चाहिँ यो अब किराहरू चाहिँ झर्छ नि त, अनि यो पिठो लायो भने चाहिँ। अनि आज चाहिँ सिस्नुवाला भिडियो आउनेवाला छ मेरो। यसरी सिस्नु केलाइरहेको छु। आज चाहिँ सिस्नु पकाउने खाने काम है। अनि यता चाहिँ अब यहाँ चाहिँ मैले मकैको चामल र चामल मिसाएर भात बसाइसकेको छु। अनि यहाँ चाहिँ पानी बसाएको छु। अनि पानीमा चाहिँ मैले अब त्यो चाहिँ सिस्नु हाल्नलाई अनि पानीमा हाल्ने चाहिँ मैले यहाँ आलु काटेको छु। अनि यो चाहिँ के भन्छ पिँडालुको डुक्कु, डुक्कु भन्दा पनि मुन्टा, अब पिँडालुको यो कलिलो खालको मुन्टा चाहिँ मैले केलाएर अब यो चाहिँ एड गर्ने भनेर चाहिँ तयार रेडी बनाएको छु साथीहरू। यसमा चाहिँ म यो हालेर उसिन्छु। अनि अब चामल हाले पनि हुन्छ साथीहरू, अनि पिठो हाले पनि हुन्छ। मकैको पिठो भए त झन् धेरै राम्रो है। मसँग मकैको पिठो छैन, अब अरू जे पिठो छ म त्यही एड गर्नेवाला छु है। अनि यहाँ अब अर्को पनि देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। यहाँ चाहिँ अर्को चाहिँ छ मसँग रुख टमाटर। यो रुख टमाटर चाहिँ म अचार पिस्नेवाला छु। यो चाहिँ मैले फाइनल्ली उसिनेर पनि पटपट्टि पाकिसकेको छ साथीहरू। यो चाहिँ लसुनसँग म अचार पिसेर एकदम याम्मी याम्मी याम्मीवाला बनाउनेवाला छु है। त्यसरी निकालेको छु साथीहरू। यस्तो भइसकेको छ, पाकेर पनि पटपट फुटिरहेको छ। त्यही नै साथ आज चाहिँ म सिस्नु कसरी पकाउँछु त, अनि तपाईँहरूको अब पकाउने आफ्नो आफ्नो शैली हुन्छ, पारा हुन्छ है। म चाहिँ अब सादा तरिकाले पकाउँछु। अनि अब सिस्नुमा चाहिँ तपाईँहरू के के हाल्नुहुन्छ, म चाहिँ अब लसुन किचाएर हाल्छु। अनि टिम्बुर, लेक टिम्बुर है, अब त्यो औलको टिम्बुर होइन, म चाहिँ लेक टिम्बुर, अब लेकमा पाउने टिम्बुर र अनि चिम्बिन, कसलाई थाहा छ कसलाई थाहा छैन चिम्बिन है। मेरो चाहिँ यहाँ बट्टामा यस्तरी राखिरहेको छु नि त, म चाहिँ नि त्यो चाहिँ एड गर्छु है त। अनि त्यो चाहिँ मिठो हुन्छ क्या यो उमा चाहिँ, सिस्नुमा चाहिँ एकदम माथि चाहिँ चिम्बिन मात्रै छ अनि मुनि छ क्या यो चिम्बिनलाई पनि एड गरिदिएँ। यसको चाहिँ बास्ना मजाले आउँछ। यो चाहिँ अब म निकाल्छु है साथीहरू, निकालेर देखाउँछु है ल। साथीहरू यसरी निकालेँ। यो चाहिँ अब लेक टिम्बुर हो। यो चाहिँ साधेर खानु पनि एकदम, अब अचार हालेर खानु पनि मिठो हुन्छ। अनि आलुहरू उसिन्दा आलुसँग अचार पिसेर खानु पनि मिठो हुन्छ है साथीहरू। म चाहिँ अब यो चिम्बिन चाहिँ कसलाई थाहा छ है, यो पनि मैले एड गरिसकेँ। यो चिम्बिन चाहिँ कसलाई थाहा छ भन्नुहोला। यो चाहिँ एकदम जडीबुटी दबाईहरू हो नि त यिनीहरू चाहिँ। अनि यो रुघा मार्गी लागेको बेला पनि यो सिस्नु चाहिँ पकाएर खायो भने रुघा पकाउँछ भन्ने पहिलाको उखा थियो। यसरी म चाहिँ उसिन्दैछु साथीहरू नि, तपाईँहरू हेर्दै गर्नुहोला म चाहिँ कसरी पकाउँछु वाला छु। अनि देखाउने मात्र होइन साथीहरू, खाने पनि, खाएको पनि देखाउनेवाला छु कि म तपाईँहरूलाई सिस्नु। अब कसलाई मनपर्छ कसलाई त अब मनै पर्दैन त, केही पनि नपकाउने अरू तरकारी साथीहरू, सिस्नु र मकैको भात, मकै र चामल मिसाएको भात ग्वाम के ग्वाम खाइदिने हो आफू त, रुच्छ पनि है साथीहरू। साथीहरू यहाँ छ सिस्नु चाहिँ, मेरो चाहिँ खाना पनि रेडी भइसक्यो है साथीहरू। अनि यहाँ चाहिँ अब यस्तो भइसकेको छ नि त, यहीँ आलु पनि पाक्न लाग्यो अनि यो पनि पाक्दैछ। अनि त्यही भएर म चाहिँ अब सिस्नु हाल्ने तर्खरमा छु है। तर आज चाहिँ सिस्नु चाहिँ पातलो हुन्छ होला है साथीहरू, यति छ सिस्नु, अब के भन्ने र है। यो सिस्नु चाहिँ थोरै नै छ, त्यही भएर थोरै नै पानी तताएको, तर पनि अब थोरै आँखा नलाग्ने भएको कारणले गर्दा चाहिँ अब पानी रहन्छ, कस्तो हुन्छ त्यो चाहिँ म पकाएर देखाउनेवाला छु है। अनि सिस्नु पनि हालेँ मैले। अनि अब यहाँ पर्ने हुन्छ है साथीहरू। दानाहरू पनि सिस्नु खाने भनेकै अब फुल हो नि त नि, फुल खाने भन्छ है। मैले चाहिँ हालेँ यसरी। अनि अब यो चाहिँ पकाउनु पर्ने हुन्छ मजाले है। अनि मसँग अब चामल भात पनि थिएन साथीहरू, अनि चामल पनि हालिनँ। अब चाहिँ म चाहिँ यसमा चाहिँ पिठो एड गर्छु है। पिठो पनि अब मकैको भए त राम्रो हुने थियो अझै है। अब मकैको छैन, त्यही भएर म चाहिँ मकैको नभएपछि यो अर्को पिठो नै हाल्छु साथीहरू। त्यति नै होला। अनि अब यसलाई चाहिँ अब यो त डल्ला पर्छ पिठो त है, यसरी चलाउनु पर्ने हुन्छ है गाइज। म चाहिँ अब यो यसरी पकाउँदैछु। अब यो पाकिसकेपछि चाहिँ कस्तो हुन्छ म सबै बिचबिचमा तपाईँहरूलाई देखाउँदै जानेछु। यो चाहिँ अब यो सिस्नो पाक पनि पाकिन्जेल पकाउनु पर्ने हुन्छ नि त, त्यही भएर अब यो पाकिन्जेल चाहिँ म पकाउँदै गर्छु। अब नुन चाहिँ एकछिनमा एड गर्नुपर्ने हुन्छ हजुरहरू। यहाँ साथीहरू फाइनली मैले चाहिँ अचार पिसिसकेँ। खै अचार त देखिएन यहाँ चाहिँ अब हरियो खोर्सानी भएर होला मैले चाहिँ रुख टमाटर र लसुनको अचार पिसेँ है। अब यहाँ चाहिँ मेरो यस्तो भइसकेको छ, यो पनि अब फाइनली पाकिसकेको छ। म चाहिँ अब यसलाई चाहिँ नुन पनि एड गर्नुपर्ने हुन्छ नि त है। अब नुन चाहिँ आफ्नो आवश्यकता अनुसार है, अब कति कति खानुहुन्छ त्यति त्यति नै युज गर्नुहोला है। अब म चाहिँ यसलाई अब किच्याउनु पर्ने हुन्छ, मेरो किच्याउनेहरू ल्याउनु पर्ने हुन्छ नि त। अब म चाहिँ यसलाई बनाउँछु। अब यहाँ फिर्के, यो अब फिर्के खै यो चाहिँ कता हो लामो पनि अर्को पनि छ है साथीहरू, मेरो चाहिँ फिर्के, तर नि आज चाहिँ यसले गरौँ कि भनेर है। अब यसलाई त डह्रो फिर्के हाल्नुपर्ने हुन्छ नि त है। अर्को चाहिँ अलिक सानो बनाउनु होला। अनि मेरो चाहिँ अब बाँसको काठको पनि बाँसको पनि बनाएको छु फिर्के चाहिँ है। खै हो चिप्लिए हो। अनि यो खै हुनेवाला त केही छैन साथीहरू यो यसले त। अब त्यसले गर्दै अनि यसले चाहिँ अब अलिअलि किच्याउनु पर्ने हुन्छ नि त। यसलाई चाहिँ अब यसले यसरी किच्याउँछु है साथीहरू। म चाहिँ अब यो पनि बाँसकै हो, किच्याउने पनि यो दालहरू किच्याउँदा पनि हुन्छ। अनि यो चाहिँ अब विशेष गरी चाहिँ यसलाई नै किच्याउनु पर्ने हुन्छ। म चाहिँ यो सबै किच्याइसकेर फाइनली रेडी बनाएर देखाउँछु है त साथीहरू। यी साथीहरू मेरो चाहिँ पाकिसकेको छ है। अब अँध्यारो छ, राम्ररी त देखिँदैन होला है, तर एकदम याम्मीवाला पाकिसकेको छ। म चाहिँ अब बनाइसकेँ, भरे खाएको पनि देखाउनेवाला छु। अनि म चाहिँ अब यहाँ अनि यस्तो भइसकेको छ नि त साथीहरू, एकदम मिठो भएको छ कि यस्तो छ कि मिठोवाला छ है साथीहरू, एकदम मिठो दामीवाला छ। अचार, यो अचार पनि यस्तोवाला भएको छ। त्यही नै हो साथीहरू, भात गर्दा तिहुन, तिहुन गर्दा भात है साथीहरू। अब चाहिँ यस्तो छ खाने। अनि यहाँ छ यो अचार, अचार चाहिँ अब यहाँ निकाल्नु पर्ने हुन्छ, कति खाइन्छ खासै पिरो खानु सकिने होइन। यो चाहिँ लसुन र उसको अचार अघि तपाईँहरूलाई भनिहालेको छु। अनि यहाँ सिस्नो केही पनि छैन मेरो साग, केही पनि म त्यस्तो खानु सक्दिनँ साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ यहाँ मकैको भात, पहेँलो मकैको भात र अनि यो चाहिँ खान लागेको है। म चाहिँ आज मुकबाङ गर्न लागेको। मुकबाङ भन्दा पनि के हो, यो पकायो खाएँ, सिस्नो पकाएको देखाएँ, अनि अब खाएको पनि देखाउँ न भनेर के यहाँ चाहिँ सिस्नो हालेँ साथीहरू। अनि तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन? साङ्के नखाने सिस्नो? मेरो छोरा सधैँ सिस्नो खान्थ्यो, आज ऊ ज्वरो आयो अरे नखाने।
ज्वरोमा त झन् सिस्नु खानु त अनि दबाई हुन्छ त, अनि नखाने भन्छ साथीहरू। तातो छ है, तातो तातो। मलाई पानी पनि रुच्दैन यो ऊ खाँदा, खानेकुराहरू खाए पानीहरू खायो भने चाहिँ एकदम रुच्दैन।
आइपुग्दाखेरि चाहिँ
अब अचारसँग मोल्ने हो। यो फर्स्ट बाइट खाएँ साथीहरू, मिठो मिठो भएछ। खाना चाहिँ थोरै होस् धेरै होस्, तर मलाई चाहिँ मिठो गरेर खानै मन लाग्छ कि। त्यो कचकच कचकच पार्दै खायो भने चाहिँ मलाई चाहिँ फेरि मन पर्दैन, रुच्दैन साथीहरू। त्यसरी चाहिँ जतिसुकै नमिठो होस्, तर यो फुलको चाहिँ ढाँटला पाकेन, ढाँट पाकेन रहेछ साथीहरू है। अब यो हिउँदोमा झन् मिठो हुन्छ क्या डुक्कु, यो डुक्कु र फुल फुलेको बेला चाहिँ साह्रै मिठो लाग्छ मलाई चाहिँ सिस्नु चाहिँ।
मामु, आज म यति छिटो होमवर्क गर्न सकाएँ भने एउटा त होमवर्क।
मिठो भयो साथीहरू। तपाईँहरू पनि सिस्नु खानु मन छ भने पकाएर खानु होला, एकदम मिठो है। खाएँ एक बटुका सिस्नु, एक थाल भात खाएँ साथीहरू। अनि आज चाहिँ खाजा खाएर म टन्नै भएको थिएँ नि त, नत्र म अलिक धेरै खान्थेँ कि।
के खाँदै खानुभयो?
त्यही भएर त अब आजको भिडियो चाहिँ मेरो यति नै। सबैजनालाई मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै आजको भिडियोदेखि चाहिँ म बाई बाई गर्न चाहन्छु। अनि मेरो भिडियो हेरेर मन परेमा सबैजनाले लाइक, कमेन्ट, सेयर गर्न नछुटाउनुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथमा भेट्ने बाचाको साथमा आजलाई बाई बाई एभ्रिवान।